हेलो, नमस्ते, जय नेपाल। आज चाहिँ मेरो भ्लग हेर्ने मेरो प्यारा प्यारा दाजुभाइ दिदीबहिनी होइन, नेपालीभाषी सबैलाई चाहिँ म आज के भन्न गइरहेको छु भने होइन, अब साउन पनि सुरु भयो होइन, अनि त्यो भएको कारणले अब साउन सुरु हुँदाहुँदै अब नेपालीहरूको महान पर्व साउने सङ्क्रान्ति पनि र आइसकेको छ। त्यही भएर पशुपतिमा विशेष गरी मेला लाग्ने हाम्रो पशुपति महादेव मन्दिरमा चाहिँ विशेष गरी मेला नै लाग्छ होइन। त्यही भएर पशुपतिमा चाहिँ के कस्तो साउन महिनाभरि के कस्तो चलपल हुन लागेको छ त, के कस्तो अपडेट भइरहेछ भन्ने कुरा चाहिँ साथीहरू यहाँ यसरी जुम्रा हेर्दैछन् है। क्या यस्तो हो मिलनसार हुने होइन, जुम्रा हेर्दैछन् एकअर्काको। बच्चाले पनि भित्र बच्चा पनि रहेछ फेरि, यसरी माया प्रेम अनि बच्चालाई भित्र पनि छ, यसरी माया प्रेम दर्शाइरहेछ है। के कस्तो तयारी रहेछ, के कस्तो हुँदै रहेछ भनेर चाहिँ म तपाईँलाई छोटो मेरो भ्लग मार्फत तपाईँहरूलाई केही अपडेट गराउँछु होइन। हेरेर कोही कस्तो लाग्यो कमेन्ट सब्सक्राइब तपाईँहरूले गर्न सक्ने के के गर्न सक्नुहुन्छ होइन, त्यो सबै गरेर मलाई सहयोग गरिदिनु होला भन्दै अब सी। पशुपतिमा चाहिँ श्री पशुपति मनोकामना पूर्ति एन्ड सङ्कट मोचन यो साउनभरि लाग्दैछ है, यसको तयारी हुँदैछ। म यो के कस्तो हुँदो रहेछ म चाहिँ तपाईँहरूलाई त्यो तयारी पनि देखाउँछु, के कस्तो बनाइसक्यो। अब यो लास्ट अन्तिम आवरमा त्यो साउन सुरु भएदेखि पशुपतिमा चहलपहल चाहिँ बढी भइसकेको छ। त्यही भएर अब त्यो चाहिँ कस्तो बनाइछन् म बाहिरबाट तपाईँहरूलाई यसो देखाउँछु त। यस्तो श्री पशुपति मनोकामना पूर्ति चाहिँ यस्तो बनिरहेको छ होइन। पहिलेको पनि एक महिनाको चाहिँ सप्ताहसहितको हो यो होइन। यो चाहिँ मानव सेवा आश्रमले निर्माण गरेको, यो निर्माणाधीन हुँदैछ। अब साउन लागेसँगै अब यसको र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ कति हजार रुद्राक्षले बनेको यो शिवलिङ्ग निर्माण हुँदैछ, तयारी भइसकेको छैन। यो ऐतिहासिक पशुपति यो चाहिँ हुँदैछ साउन महिनाभरि है। यहाँ मूर्ति निर्माण पनि भइरहेछ, अनि यो काम सकिएको छैन। अब यो लगभग लगभग अन्तिम चरणमा यसको पनि दर्शन गर्न पाउनुहुन्छ। यो चाहिँ रुद्राक्षबाट बनेको शिवलिङ्ग है, कति हजार गेडा होला त्यो दाना। यस्तो छ, निर्माण हुँदैछ। यसपालि साउनमा पशुपतिनाथ दर्शन गर्नेले यो चाहिँ दर्शन गर्न पाउँछ है। शिवलिङ्ग निर्माण कार्य भइरहेछ धमाधम। यो यस्तो छ। यहीबाट साउन सुरु। पशुपतिमा चाहिँ यस्तो तयारी हुँदैछ डेकोरेसनको र यहाँ महायज्ञहरूको के के छ क्यारे होइन। साउन महिनाभरि मेला लाग्छ यहाँ चाहिँ, यो मनोकामना पूर्ति भनेर होइन, सङ्कटा मोचन भनेर चाहिँ यहाँ यता नि तयारी हुँदैछ, भव्य तयारी। आज अन्तिम दिन होइन, झिलिमिली बनिरहेछ। तपाईँहरू पनि साउन महिनामा पशुपतिनाथ दर्शन गर्न आउनुभयो भने यो देख्नुहुन्छ र यहाँ घुम्ने महसुस, तपाईँहरूलाई चाहिँ गुरुहरूको आशीर्वाद दिने सौभाग्य नै प्राप्त हुन्छ है त। यता पनि छ फेरि, अर्को यता छ, धेरै ठाउँमा चाहिँ त्यस्तो भइरहेछ होइन। गुरु हाम्रो प्राण हो, गुरु हाम्रो शान हो है। यसरी चाहिँ पोस्टरहरूले सजावट छ र यस्तो छ है यसपालिको साउन महिना भव्यताको साथ गुरुहरूको शरणमा पशुपतिनाथ दर्शन पनि गर्न पाइने, गुरुहरूको वाणी वचनहरू पनि सुनेर मन आनन्दित बनाउन पाइने है त। श्री पशुपतिनाथको इतिहासको प्रथम पटक ऐतिहासिक पशुपति महायज्ञ तथा महाअनुष्ठान यस्तो छ पशुपतिनाथ है त। यति भन्दै पशुपतिनाथको यसरी भिडियो खिच्दै होइन, आजको भ्लग म यहीँबाट समाप्त गर्छु होइन। तपाईँहरू चाहिँ साउनमा आएर दर्शन गरेर चाहिँ आशीर्वाद दिनुहुन अनुरोध गर्दै यहीँ सक्छु है त। हस्, जय नेपाल।